ल हामी चाहिँ अब लाग्न थाल्यौँ होइन। मम्मी र म 3 महिनाको बसाइपछि मम्मी र म आज फाइनल्ली काठमाडौँ जाँदैछौँ। अनि रमाइलो त भयो सुर्खेतमा, जस गर्मी खाइयो दह्रो, धेरै पछि गर्मी खाइयो। अब हामी सुर्खेत एयरपोर्टदेखि जाँदैछौँ काठमाडौँको लागि।
ल गयौँ बाई पर।
हस् ल, thank you है।
हजुर गयौँ है त। घरको हालत
केही छ सर भन्नुपर्ने?
गयौँ हुम्ली सर।
ल सर, ल thank you sir है।
गयौँ अब फेरि आउने बेला भेटौँला भेटघाट।
मम्मी के छ भन्नुपर्ने? भिडियो बाबा लागेको छ भिडियो चाहिँ, फोटो भन्दा पनि भिडियो बाबालै छ क्या। अब सकिहालेँ।
हुम्ली अमर सरलाई हुम्ली सर ठ्याक्कै आयो।
सरी ल सर, छ्याटै च्यातिदिनु भयो। हस् thank you sir है। है thank you mummy. हामी लास्टै रहेछ नि
यो लास्टै रहेछ घर पनि।
घर। ल मम्मीले घर देखाउँदै हुनुहुन्छ। हाम्रो मम्मीले धेरै दुःख गरेर बनाएको घर होइन। अनि के छ मम्मी भन्नुपर्ने? गइदिनु मम्मी।
केही छैन, अब घर छोडेर जानु पर्यो। त्यही छ। नमस्कार।
हस् thank you, नमस्ते मम्मी ज्यान। के छ खबर?
10 बजे उठ्छ क्या।
अब उड्न लागिसक्यो। हामी 45 मिनट्समा काठमाडौँ पुग्छौँ। अबको 45 मिनट्स होइन कि 1 घन्टै लाग्छ होला सायद। काठमाडौँ पुग्छौँ। म 3 महिनापछि मेरो कार्यक्षेत्रमा फर्किँदैछु। 3 महिना सुरुमा गएर मेरो अफिसलाई कबरक्कै ढोक गर्छु। यस्तो माया लाग्छ अफिसको, ढोक गर्छु। त्यसपछि बल्ल अनि सरसफाइ, हाम्रो पुष्करजी आइसक्नु भयो होला, अनि खाना खाने। त्यसपछि आज अफिस ट्याक्क मिलाउने, भोलिदेखि कामले रफ्तार हाल्छ होइन मम्मी? मम्मी अहिलेलाई मङ्सिरसम्म बस्नुहुन्छ, त्यसपछिको मम्मीको नि पत्ता छैन, जिन्दगीको पत्ता त छैन, भोलि के हुने हो होइन, तैपनि। अनि यहाँदेखि हाम्रो घर देखिन्छ, ऊ त्यो घर तपाईँको त्यो मन्दिर भएको घर चाहिँ हाम्रो मम्मीले धेरै दुःख गरेर बनाएको घर हो होइन। मैले चाहिँ घर बनाउन सकेन, त्यही घर धौडी राखिदिएको छु लोनमा, त्यस्तो मिलाउनु पर्छ कुराकानी। म सबैजनालाई सम्झिरहेको छु है, सुर्खेत छोड्ने बेला सबैजनालाई सम्झिरहेको छु। मेरो लुडो खेल्न मिल्ने पार्टनर भान्जी, नानी, भान्जा होइन। त्यसपछि हाम्रो विपिन ज्वाइँ साहब, जीवन भाइसँग पनि टुरमा गइयो, रमाइलो भयो। अनि हाम्रो गैरे दोस्त सुनिल, त्यसै गरी अनि भाइहरू, कतिपय नाम सुनेको भाइहरू, दाईहरू, त्यसै गरी सम्पूर्ण
बुद्ध एयरको स्टाफलाई पनि धेरै माया गरे, बुद्ध एयर स्टाफले माया गर्छन्।
बुद्ध एयरको सुर्खेतको स्टाफहरू चाहिँ प्राय सबै चिनेको छन्।
सामान ल्याउनलाई केही छैन, जति पनि हालिदिन्छ।
अनि त्यस्तो भन्नुहुन्न यहाँ, त्यस्तो भन्नु भने फ्ल्यास हुन्छ भिडियो, कारवाही हुन्छ भने त्यस्तो भन्नुहुन्न। यसलाई चाहिँ ब्लर गरेर भोइसलाई टटो हाल्नुपर्छ होइन। अनि त्यस सुर्खेतको बुद्ध एयरको स्टाफहरू सबै चिनेको छन्। अनि जस राम्रो छन् केटाहरू, काम गरेर गर्ने त हो, सबैले आफ्नो काम गर्ने हो होइन। कर्म चाहिँ गर्नुपर्छ, कर्ममा कम्प्रोमाइज गर्नु हुँदैन है। अनि अब मम्मीलाई पनि काठमाडौँ गएर हाम्रो अफिसको कार्यालय सघिराख्ने प्लान जागिर खोज्दै जागिर खोज्दै भन्नुहुन्थ्यो मम्मी, अन्त जागिर खानुभन्दा हाम्रो अफिसको कार्यालय सहयोगी हुनु भनेको छु मम्मीलाई पनि। मम्मीको बेसिक स्यालेरी नै 15,000बाट सुरु हुँदैछ। मम्मी, हामी कति घन्टामा काठमाडौँ आइपुग्यौँ?
एक घन्टामा।
ठ्याक्कै घडी हेर्नु भएको थियो। ओके। फाइनल्ली हामी अब काठमाडौँ एयरपोर्ट पुगेर ट्याक्सी समातेर अगाडि हिँड्दैछौँ होइन। अनि त्यसपछि अनि मलाई यहाँ भाइले पैसा पनि दिनुभयो होइन, 50 रुपियाँ के को थाहा भएन। अनि दाइसँग फाइनल्ली भेट भयो। दाइसँग मेरो दोस्रो पटक होइन दाइ?
हजुर।
दाइसँग दोस्रो पटक हो मेरो यो चाहिँ। अनि मम्मी होइन, त्यहाँभन्दा पहिला एकचोटि दाइलाई मैले।
अस्ति आउँदाखेरि पनि हो क्या?
अनि मम्मी के छ अरू, काठमाडौँ एयरपोर्ट पुगेर मम्मी र म ट्याक्सीमा जाँदैछौँ बुद्धनगर। बुद्धनगर पुगेर फ्रेस भएर अनि ट्याक्क लाएर हामी आफ्नो।
कामतिर लाग्छौँ। ल रमाइलो पठाउँछन्। हाम्रो मम्मी हेरेको हेरे। अब देश कुर्नुपर्ने मान्छेलाई के गर्ने अब होइन। ल है सबै विदेश देश खाली गर्नुपर्छ, चाँडो चाँडो बाँझो राख्नुपर्छ, पुरै रुख मात्र लाउने हो। दाइको ठ्याक्कै खाना खाने टाइम भएको थियो क्या?
हामी गएर पकाउने हो। यहाँबाट पनि खाना त पकाएर खाएर भ्याइन्थ्यो, फेरि होस् भनेर यहाँ पनि सामान पाकिसक्यो, यहीँ पकाएर खाना। यहाँ त यति टाढा छैन उहाँ त घर। गर्मी छ रहेछ है काठमाडौँ पनि।
26। प्लेनमा भनेको सुने। आइसक्नु भयो, फोन गर्नुभएको रहेछ। घरको तपाईँ आउँछ आमाले। यो त अलिकति जाम छ नि त काठमाडौँ एयरपोर्ट त। ए चलपल कम आज बिदा हो र होइन?
आएर हामी त हिँडेको।
फाइनल्ली 3 महिनापछि आमासँग भेट भयो, यस्तो खुसी लाग्यो।
अबुई भाग्यमानी मम्मी पनि आउनु भएको छ।
आमासँग 3 महिनापछि भेट भयो, एकदम खुसी लाग्यो।
आमाको यहाँ बेहाल भइरहेछ। ठिक छ, अनुहारै अर्कै लाग्यो, धेरै त अर्को होइन तर धेरै अर्को लाग्यो।
ठिक छ।
के भयो?
बुवासँग 3 महिनापछि भेट भयो होइन, एकदम खुसी लाग्यो मलाई। अनि बुवाको अपरेसन पनि भएको रहेछ 20 दिन, मैले त भर्खर थाहा पाएँ। अनि बुवा यो चाहिँ पछि हाम्रो रिमेम्बर हुन्छ कि धेरै वर्षपछि होइन, त्यही भएर यो कन्टेन्ट चाहिँ बनाएको।
आँखाको अपरेसन। ठिक छ, ठिक छ, ठिक छ।
एकदम खुसी लाग्यो आज। अनि म आउने बित्तिकै बुवा आमालाई भेट्न आएँ। अनि म जस 90% रिकभर भएको छु। अनि दादाले पनि धेरै मोटिभेट गर्नुभयो मलाई बिचमा। अनि दादा पनि भोलि आउँदै हुनुहुन्छ भन्ने सुने, फेरि त्यो पनि खुसी लागेको छ। हस्, thank you. बुवा यस्तो गरिदिनु, बुवा
निको हुन्छ तपाईँलाई पनि, निको हुन्छ, निको हुन्छ तपाईँलाई, सबै
यस्तो
बुवा यस्तो गरिदिनु,
सन्चो हुन्छ, ठिक हुन्छ।
गरिदिनु अरे, यस्तो यस्तो गरिदिनु अरे।
बुवा यस्तो गरिदिनु न,
हस्, ठिक हुन्छ।
मम्मी यस्तो गरिदिनु, यस्तो गरिदिनु त, आमाले पनि यस्तो गरिदिनुहुन्छ।
जान्दैन नि हामीले यस्तो यस्तो गर्नुलाई।
यो।